नमस्कार दर्शकवृन्द, म चुङ्गियादारी अनलाइन टिभीबाट चाहिँ यहाँको वरिष्ठ टेक्निकल सत्य सरसँग चाहिँ अन्तर्वार्ता लिँदै गइरहेको छु। ओहो सत्य सर नमस्कार, तपाईँसँग पहिलो अन्तर्वार्ता लिँदैछु।
हस् नमस्कार। मेरो नाम चाहिँ सत्या बस्नेत, म यहाँ सत्या टेक्निकल सर्भिसको प्राविधिक।
दर्शकवृन्द, सत्य सरसँग चाहिँ पहिलोचोटि अन्तर्वार्ता लिँदैछु र सत्य सर टेक्निकल लाई कहिलेदेखि सुरुवात गर्नुभयो र कति वर्ष भयो नि हजुरको?
तपाईँको पहिलो अनलाइन टिभी पहिलो अन्तर्वार्ता मसँग होइन त?
हजुर हजुर।
ठिक छ, म तपाईँलाई अब भनेअनुसार तपाईँलाई शुभकामना छ अगाडि बढ्नको लागि है।
हजुर।
अनि तपाईँले सोध्नुभयो कि टेक्निकल करियर कसरी सुरुवात गर्नुभयो भनेर होइन। अब तपाईँलाई म जानकारी दिन्छु डिटेलमा होइन।
हजुर।
अब मैले भने एसएलसी 62 सालमा एसएलसी पास गरेपछि मैले चाहिँ अलिकति कम्प्युटर इन्ट्रेस्ट लागेको थियो, कम्प्युटर सिक्नलाई बेसिक कोर्सहरू त्यतिखेर बेसिक कोर्स भनेको राँसा बजारमा सिकाउँथ्यो, त्यहाँदेखि स्टार्टिङ गरेको, त्यहाँदेखि तालिम दिन सुरु गरेको होइन।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यो एसएलसी पास गरेपछि कम्प्युटर सिकेँ, कम्प्युटर सिकेपछि अनि यस्तै यो टिभी रेडियो बनाउने मेकानिककोमा अनि काम गर्न थालेँ हो।
हजुर।
त्यहाँ सिक्दै काम गर्दै पसलमा गर्न थालेको हो होइन।
हजुर।
अनि त्यहाँदेखि अब त्यो वान वे त्यही तरिका त्यही एउटै मात्र सिकेर बस्यो कि। अब 2-3 वर्षसम्म त्यो टिभी बनाउने, टिभी त्यतिखेर भनेको TV black and white TV हुन्थ्यो।
हजुर।
ब्ल्याक एन्ड व्हाइट टिभी बनाउँदै बनाउँदै त्यही टिभी बनाउने बस्ने गरिन्थ्यो होइन। त्यहाँपछि अब त्यहाँबाट बेसिक नलेज एसएलसी दिइसकेपछि बेसिक नलेज प्राप्त भयो होइन।
हजुर।
अनि त्यहाँपछि अरू अरू सिक्नको लागि चाहिँ म काठमाडौँ गएँ। यस बेसिक नलेज बलियो भयो भने चाहिँ अरू सजिलो हुँदो रहेछ क्या।
हजुर।
त्यसो बेसिक नलेज त मेरो बलियो भइसकेको थियो। अनि त्यो भइसकेपछि अनि मैले त्यहाँ काठमाडौँमा चाहिँ त्यो मोबाइल मिस्त्री खोजिरहेको छ, हुन्छ म अहिले सिक्दैछु, स्टार्टिङ सिक्दैछु भनेर सिधै नढाँटिकन मैले सिक्दैछु, अब सिकिसकेपछि सिक्दै अब यहीँ काम गर्न सक्छु भनेर त्यहाँ मोबाइल पसलमा बसेको हो।
हजुर। हजुर।
अनि त्यो सहयोग गर्ने यताउता भनेर होइन। अब त्यहाँ त्यसो गरेर अनि मोबाइलहरू बनाउन सिकेँ। त्यो मोबाइल पछि अनि काठमाडौँमै त्यो अलि ठुलो न्यु रोड साइडमा कम्प्युटर बनाउने कम्प्युटरको तालिम थियो त्यहाँ, कम्प्युटर बनाउने तालिम थियो, त्यहाँ पनि सिक्यो।
हजुर। अँ।
कम्प्युटरहरूको पार्ट्स हुन्छ नि त्यो भित्रभित्रै मदरबोर्डहरू सबै कुरा बनाउनु त्यहाँदेखि सिक्यो होइन।
हजुर।
अनि त्यहाँदेखि स्टार्टिङ भएर अनि पछि नलेज हुँदै गयो। अब नलेज हुँदै गएपछि अलिकति पसल सुरु गरेँ।
हजुर।
अब सबै कुरा भन्दा निकै लामो हुन्छ तपाईँलाई होइन, कसरी के गर्यो भने करियर अब लामो छ। अब यहाँ अब यस्तो टेक्न सिक्दा दुःख पनि पाइएको छ, सुख दुःख सबै आफ्नो ठाउँमा छ होइन।
हजुर। अँ।
सबै कुरा भनेर तपाईँलाई हिस्ट्री भन्यो भने त अब यो अन्तर्वार्तै लामो होला होइन। त्यही हुनाले छोटो
सरलाई फेरि एउटा कुरा अब के भन्न चाहनुहुन्छ भने यो मोबाइल बनाउँदाखेरि तपाईँ कति वर्षसम्म चाहिँ तपाईँले मोबाइलको यो बनाउने क्षेत्रमा प्रवेश गर्नुभयो नि, यो कम्प्युटर र अरू बाहेक यो मोबाइलको मात्रै?
यो मोबाइल मैले भनिहालेँ, मैले काठमाडौँमा तालिम ल्याएको थिएँ।
हजुर।
काठमाडौँ तालिम लिने साथ मैले तालिम लिइसकेपछि अब मैले तालिम लगभग त्यहाँ लिएँ भनेको कति भयो होला भन्दा अब अर्कोमा काम गर्न बसेँ, त्यतिखेर सिक्ने नलेजमै 6 महिना जति बस्यो।
हजुर।
6 महिना बसेपछि अनि तालिम त लगभग त्यही 5-6 महिना जति गरेपछि अब आफूसँग अलिअलि बेसिक नलेज छँदै थियो, अनि प्लस नलेजले गर्दाखेरि अरू प्लस पोइन्ट भयो होइन।
हजुर।
अब त्यहाँ सिक्ने अलि चाँडो सिक्यो भन्नु पऱ्यो 6 महिनामा, त्यही भएर अनि मोबाइलमा पनि अलिअलि ट्यालेन्ट भयो त्यहाँ।
हजुर। अनि त्यहाँदेखि मोबाइलमा ट्यालेन्ट भइसकेपछि चाहिँ तपाईँले फेरि अर्कै कोर्स लिनुभयो, कम्प्युटर सम्बन्धी पनि कोर्स लिनुभयो होइन?
एउटा अब मोबाइल र कम्प्युटर सिक्नु त नेसेसरी नै छ नि।
हजुर।
मोबाइल बनाउनलाई कम्प्युटर जान्न जरुरी छ क्या। अब हार्डवेयर सफ्टवेयर भनेको कुरा कम्प्युटर मार्फतै कम्प्युटरबाटै हेरेरै कम्प्युटरबाटै गर्नुपर्ने भएको हुनाले त्यसो छ।
हजुर। हजुर। के के सामान बनाउनुहुन्छ?
ए सामानहरू चाहिँ मल्टिपलै काम गर्छु होइन।
हजुर।
यो टेक्निकल फिल्डमा चाहिँ यो इलेक्ट्रिकल टेक्निकल फिल्डमा चाहिँ म मल्टिपल सामानहरू रिपेयर गर्छु होइन।
हजुर। हजुर।
अब के के भन्नुहुन्छ भने तपाईँको टेक्निकल रूपमा चाहिँ म तपाईँको इलेक्ट्रिकल टेक्निकल पार्ट्समा चाहिँ म मल्टिपल पार्ट्स चाहिँ मर्मत गर्छु होइन।
हजुर। हजुर।
धेरै सामानहरू पर्छन् होइन, बिजुलीबाट चल्ने धेरै कुराहरू बनाउन सकिन्छ सक्छु म।
हजुर। हजुर।
अब जस्तै सुरुमा मैले घडी बनाउन सिकेँ, घडीपछि TV, black and white TV थियो त्यतिखेर, त्यहाँपछि मोबाइल, अनि त्यहाँबाट धेरै आइरनहरू, पछि कम्प्युटर सिकेपछि कम्प्युटर पार्ट्सहरू होइन, हार्डवेयर पार्ट्सहरू, अनि त्यसपछि कम्प्युटर सफ्टवेयर पनि सिकेँ होइन।
हजुर। हजुर। हजुर।
हजुर।
अब पछि अब अहिले डिसमहरू होइन, अब डिसम अब प्रिन्टरहरू आयो, प्रिन्टर मर्मत अरू छन् थुप्रो।
हजुर। हजुर।
अब फ्रिजहरू पनि बनाउँछौँ, फ्रिज मर्मत होइन।
फ्रिज मर्मत पनि गर्नुहुन्छ?
अब जस्तो सिसिटिभीहरू अनि अब नेटवर्किङका सामानहरू जस्तो अब अब नेटवर्क बन्ने राउटरहरू होइन, नेटवर्कका सामानहरू अरू छन् धेरै कुरा।
हजुर। हजुर। तपाईँको यो रामेछाप बजारमा चाहिँ तपाईँ यो टेक्निकल रुममा चाहिँ टप 10मै पर्नु हुँदो रहेछ र होइन, कसरी तपाईँ टप 10मा पर्नुभयो?
यो चाहिँ यस्तो कुरा हो क्या, यो टेक्निकलमा टप 10 भन्ने कुरा चाहिँ अब तपाईँले भन्नुभयो होइन, कसरी भन्नुभयो होइन, टप 10मा पर्नको लागि धेरै कुरा चाहिन्छ होइन।
हजुर। हजुर। हजुर, नलेज धेरै चाहिन्छ।
अब नलेज धेरै चाहिन्छ। अब के हिसाबमा टप 10 भन्ने, के बनाउने टप 10 भन्ने कुरा भर पर्छ होइन।
हजुर।
अब त्यसै टप 10 भन्ने हुँदैन।
हजुर।
हुन त यो रामेछाप एरियामा धेरै दक्ष टेक्निसियन कमै छ यो रामेछाप नगरपालिकामा कुरा गरौँ होइन।
हजुर। हजुर।
अब धेरै अब एउटा मान्छेको मेकानिकको करियर कस्तो हुन्छ भन्दा यो टेक्निकल लाइनको जस्तो कहिले एउटा टिभी मात्र बनाउन सक्छ होइन, कहिले टिभी बाहेक अरू सामान हेर्दैन, कसले मोबाइल मात्र हेर्छ।
हजुर। हजुर।
अब यो ल्यापटपहरू कम्प्युटरहरू बनाउने मान्छेको नि हार्डवेयर लेभल हुन्छ, सफ्टवेयर लेभल हुँदैन होइन।
हजुर। तपाईँले चाहिँ भन्नु पर्दाखेरि चाहिँ तपाईँ पुरै अलराउन्डर, तपाईँ अलराउन्डरै मैले देखेको छु।
हो, अलराउन्डर र अलराउन्डर सबै काम गर्ने हिसाबमा चाहिँ म टप 10भित्र पर्छु नै होला सायद।
हजुर। हजुर।
अब परीक्षा लियो भने अब कसैको अब यो कस्टमरहरू अनुसारै हुन्छ, कस्टमरले यसले सबै कुरा बनाउँछ भन्यो भने चाहिँ अनि टप 10भित्र परिन्छ।
हजुर। हो। परिन्छ।
त्यसै टप 10 त्यसै चाहिँ टप 10 छु जस्तो लाग्दैन।
हजुर।
नभए अब सबै मल्टिपल कुरामा चाहिँ सायद हुन सकिन्छ भन्ने जस्तो लाग्छ।
हजुर। तपाईँले अब यो अरू अरू ग्राहकहरूले पनि तपाईँले डिस होम पनि अब मेरो घरमा यस्तो समस्या छ, अब यो तरिकाले बनाउनु पर्छ भनेर अब कुनै ग्राहकहरूले भन्दाखेरि पनि तपाईँ उसकै घरमा गएर चाहिँ बनाउन सक्नुहुन्छ?
होम सर्भिस पनि गर्छु म।
हजुर।
अब टेक्निकल भनेपछि अब कसैलाई समस्या हुन्छ घर सामानहरू ल्याउनलाई, अब हुनेसम्म म होम सर्भिस अब गरिदिन्छु।
हजुर।
जस्तो टाढाबाट कुनै सामान ल्याउन गाह्रो हो भने त अब हामीले अब सुविधा अब सेवा सुविधा गर्नको लागि पनि घरमै गएर पनि गर्ने गरेको छ।
हजुर। हजुर। तपाईँले उसको घरमा जाँदाखेरि चाहिँ उहाँ आफैले बोलाउनुहुन्छ कि अनि बोलाइसकेपछि तपाईँले बोलाउँदाखेरि चाहिँ चार्ज कतिको लिनुहुन्छ नि?
चार्ज भनेको अब ठाउँ हेरेर हुन्छ नि त, त्यसै भन्नु हुँदैन तिम्रो।
हजुर।
टाढा ठाउँ छ भने टाढा ठाउँ छ भने चाहिँ अब टाढा छ भने अब त्यो बाइकमा गइन्छ पेट्रोल खर्च अनुसार अब धेरै टाढा भने गइन्छ, नभए नजिक छ भने अब होम सर्भिसको चार्ज लिँदैन। अलिक टाढाको अब डिस्टेन्स हेरेर हुन्छ।
हजुर। हजुर। तपाईँले अनि पछाडि अनि त्यहाँदेखि पछाडि तपाईँले यो दोकान अब तपाईँको अब यो दुःख सुख कतिको भोग्नुभयो, कतिको अब तपाईँलाई गाह्रो पर्यो यो क्षेत्रमा म प्रवेश गर्न सक्छु भनेर?
अब यो क्षेत्रमा सुख दुःखको कुरा चाहिँ नगरौँ, धेरै नै छ होइन।
हजुर।
अब कुरा गऱ्यो गऱ्यो कुरैको दुःख भने जस्तो हुन्छ, हेर्नुहोस् होइन।
हजुर। हजुर। हो।
तपाईँलाई कसरी भन्ने होइन, अब यो दुःख नगरी सुख हुँदैन भने जस्तो।
हजुर।
अब यो सुरुमा यो कहानी गर्दाखेरि यो इलेक्ट्रिसियन, म इलेक्ट्रिसियन सिक्दाखेरि काठमाडौँमा इलेक्ट्रिसियन ज्ञान पनि थियो मसँग होइन।
हजुर। हजुर।
मैले अहिले तपाईँलाई मल्टिपलमा म इलेक्ट्रिसियन पनि गर्छु म होइन, मैले अघि नै भन्न छुट्याएको अरे। अब यो काठमाडौँमा इलेक्ट्रिसियन सिक्दाखेरि म इन्डियन एम्बेसीमा सुरुमा स्टार्टिङ गरेँ हो।
हजुर। हजुर। हजुर।
इलेक्ट्रिसियनको तालिम लिइसकेपछि होइन, अनि इलेक्ट्रिसियन तालिम लिइसकेपछि अब यसको लागि प्र्याक्टिकल अथवा के भनेर जागिर त गर्नु पऱ्यो, सिकेर मात्र भएन।
हजुर। हजुर। पऱ्यो।
काठमाडौँ ठाउँमा दुःख त्यही हो होइन।
पऱ्यो।
काठमाडौँमा अब इलेक्ट्रिसियनको काम गर्न गइयो, इलेक्ट्रिसियनमा अब कहाँ छिरायो भन्दा त्यो इन्डियन एम्बेसीमा।
काठमाडौँमा अब त्यस्तै हो दुःख सुख। हजुर। हजुर।
अब इन्डियन एम्बेसीमा भनेको पुरै ठुलो मोटो मोटो केबल अन्डरग्राउन्ड हुन्छ, केबल अर्थिङ सिस्टम छुट्टै हुन्छ है।
हजुर। हजुर। हजुर।
त्यसमा अब त्यसो दुःख याद कुरा गरौँ, अब तलब थोरै दिन्थ्यो। इन्डियन एम्बेसीमा इन्डियनकोमा काम गर्न हामी जानुपर्ने।
हजुर।
त्यही त त्यहाँ अब त्यहाँ इलेक्ट्रिसियन भनेर छिराउँदाखेरि त्यहाँ कस्तो दुःख पायो भन्दाखेरि तपाईँको त्यहाँ त्यो जिआई पाइप हुन्छ होइन, त्यो जिआई पाइप चाहिँ अर्थिङ गर्नको लागि पुरै उ गर्नुपर्छ, ड्रिल गर्नदेखि लिएर अब फलामले काट्नदेखि लिएर त्यो वेल्डिङसम्म गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब कहिले वेल्डिङ नगरेको मान्छे त आँखा पोलेर उल्का हुन्छ, वेल्डिङ पनि गरेर हेर्नुहोस्।
हजुर।
वेल्डिङ गरेर सब पाइप गाँस्नेदेखि लिएर अब त्यो अब ग्राउन्ड खन्ने कति दुःख पायो त्यो कुरा नभए।
तपाईँ दक्ष प्राविधिक हुनुभयो, अब अरू प्राविधिक निकाल्न चाहिँ के गर्नुपर्छ नि सर?
दक्ष प्राविधिकको लागि पहल भन्नुभयो तपाईँले।
हजुर।
दक्ष प्राविधिक भनेको दक्ष प्राविधिकमा तालिमको व्यवस्था गर्नु पऱ्यो सिधै अर्थमा।
हजुर। हजुर।
अब के अरे अझ दक्ष टेक्निसियनबाट तालिम प्राप्त गर्नु पऱ्यो।
अँ।
जस्तो अब अहिले यो रामेछाप उसमा चाहिँ त्यस्तो दक्ष टेक्निसियन छ जस्तो लाग्दैन।
हजुर।
जस्तै म पनि त्यति दक्ष छैन, केही मात्रामा होला होइन, तर दक्ष पुरै बनाउनको लागि अझ तालिम अलि एडभान्स चाहियो कि।
हजुर। अँ चाहियो।
अब यो प्रविधि त दिनानुदिन दुई गुणाले विकसित डेभलप हुन्छ अरू देशमा, चाइनाहरू अरू अरू कन्ट्रीको कुराहरू होइन।
हजुर
नेपालमा मात्र अब ढिला सुस्ती, अब यो ढिला सुस्तीको प्राविधिकमा के अरे विकासै ढिलो भइरहेको छ यहाँ होइन, प्राविधिक सेक्टरको नेपालमा।
हजुर हजुर। अँ
त्यस हिसाबले अझ यो नयाँ नयाँ प्रविधि भित्राउनु पऱ्यो, मिसिनहरू भित्राउनु पऱ्यो क्या।
अझ राम्रो बनाउनु पऱ्यो। हजुर। अँ हजुर
धेरै कुरा मिसिनहरू हुन्छ नि त। अब प्राविधिक मिसिनहरू धेरै हुन्छ, जस्तो मोबाइलहरू बनाउने जस्तो धेरै कुराहरू मिसिनहरू यस्तो कुरा भित्राएर अनि अब यो स्थानीय स्तरमा पनि अलि यो नेताहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यस्तो तालिमहरूलाई अलिक व्यवस्थित गर्नु पऱ्यो।
हजुर हजुर हजुर। यो चाहिँ व्यवस्थित गर्नै पर्ने। अब यो तालिमहरू या व्यवस्थित नभयो भने अब कतिपयको अब भर्खर भर्खरको युवकहरू पनि होइन यो टेक्निकल काम सिक्यो भने उनीहरूकै लागि हुन्थ्यो र टेक्निकल काम सिक्यो भने फाइदा पनि हुन्थ्यो होइन। त्यसरी चाहिँ जानु पर्थ्यो। अब कतिपयको त्यो के युवकहरू खाडी मुलुकमा प्रवेश गरेको छ होइन। अब कतिपयहरू खाडी मुलुकमै अब बसेर आफ्नो जीविका चलाइरहेको छ। अब यस्तो टेक्निकल काम सिकेको भए त उनीहरूलाई कति फाइदा हुन्थ्यो, हो कि होइन?
त्यही त मैले भनिहालेँ नि, एउटा यस्तो मेकानिजम बनाउनु पऱ्यो कि यो राज्य स्तरमा एउटा मेकानिजम कस्तो बनाउनु पऱ्यो भन्दाखेरि युवा लक्षित कार्यक्रमलाई अलिकति जोड दिनु पऱ्यो क्या प्राविधिक सेक्टरमा।
हजुर हजुर। हो हो।
अब हाम्रो नेताहरूको पनि दिमाग छैन भनौँ के छैन भनौँ होइन।
अँ
अब योलाई अब जति युवाहरू अहिले त्यति काम नपाएर हिँडिरहेका छन्, यो कुनै सिप छैन अनि काम नपाएपछि त्यतिकै हिँड्नु परिहाल्यो।
हजुर।
सिप सिकाउने वातावरण पनि छैन होइन।
हो। हजुर
प्राविधिक सेक्टर हो, अन्य सेक्टर अब प्राविधिकै भन्नु छैन, अरू सेक्टर पनि नयाँ जस्तो तालिमहरू अब कारखानाहरू कुनै कारखाना स्थानीय स्तरमा कारखानाहरू कुनै के भइदियो भने त काम त युवाहरूले पाइहाल्छन्।
बेचेरे हो। हजुर। पाइन्छ।
अब काम नभएपछि त्यतिकै हिँड्नु हुन्छ। अब जस्तो काम नभएर युवाहरू अब अरू क्षेत्रमा संलग्न भयो क्या।
हजुर हजुर
जस्तो यो जति अपराध हुन्छ नि, चोरी डकैती अरू अन्य कुराहरू छ नि, यसरी पनि काम नपाएपछि हो।
हजुर हजुर हजुर
काम नपाएपछि के गर्ने?
हजुर।
सिप यहाँ सिप भएको मान्छेलाई त कदर गर्दैन, सिप नभएको मान्छेलाई त गर्दै युवालाई रोजगार दिने कसरी त? अब त्यो चाहिँ एउटा मेकानिजम बनाउनु पऱ्यो क्या।
अँ
अब कसरी हुन्छ? अब नेताहरूको दिमागमा चाहिँ यो कुरा पलाउनु पऱ्यो, कसरी युवालाई अब विदेश यो कोरोना सङ्क्रमण कालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि अब विदेश जाने कुरो त भएन।
बोलाउनु पऱ्यो। अँ
अब यो कतिले दुःख पाए के गरे होइन।
भएन। अँ धेरैले नै दुःख पाइरहेछ नि।
मानव यो प्रविधि क्षेत्र चाहिँ यो कोरोनाभन्दा अगाडि नै धेरै विकास भइदियो भएदेखि नि अब यो कोरोना कालमा मान्छेले अर्को प्रविधि बनाइसक्थ्यो टेक्निकल।
हजुर। अँ
यो टेक्निकल पेसा कस्तो भन्दाखेरि एउटा काम सिकाएको छ भने उसले त्यो हेर्दै हेर्दै हेरेको अनुभवको भएर दोस्रो आइडिया निकाल्छ त्यो।
काम सिकिन्छ। हजुर।
जस्तो मेरो कुरा गरौँ, मैले कोरोनाको अवधि लकडाउनको बेला पसल खोल्ने कुरो भएको थिएन।
भएको थिएन।
मैले नबन्ने दुइटा प्रिन्टरहरू भने नबन्नेलाई त एकचोटि के हुन्छ त फ्याल्नु अगाडि एकचोटि हेरौँ भने राम्रोसँग त्यसको सर्किट हेरेँ कि, त्यसको सर्किट हेरेर कुनै केही समस्याहरू सबै भोल्टेजहरू सबै गरेर त्यो फ्याल्न कस्तो छ नयाँ बराबरै त्यसले छाप्छ के।
हजुर। छाप्छ।
जस्तो यहाँ रामेछापमा दक्ष भनेको औँलामा गर्न सक्ने दक्ष प्राविधिक भनेको छैनन् भन्दा नि हुन्छ यो मेकानिक टेक्निसियनहरू होइन।
हजुर हजुर हजुर। अँ
अब त्यसो भएको हुनाले त्यो राम्रो अब कम्तीमा पनि यो 15-20 जना जति टेक्निसियन भइदियो त 15-20 जनाले केही न केही नयाँ कुरा गरिसक्थ्यो क्या। एकैचोटि त हुँदैन, तर बिस्तारै बिस्तारै केही न केही डेभलप चाहिँ हुन्थ्यो होइन।
बिस्तारै हुन्छ। हजुर हजुर
त्यस्तो नेताहरूको दिमागमा छैन, त्यो चाहिँ बुझ्ने कुरा हो।
हजुर हजुर। अनि सर, अब यो टेक्निकल क्षेत्रमा कुनै व्यक्ति घमण्डपन पनि देखाउँछ, यो साँचो हो कि ख्याल हो?
कस्तो टेक्निसियनहरू?
हजुर
टेक्निसियन घमण्डी भने ए त्यो घमण्ड गर्ने कुरा भने यस्तो हुन्छ कि जस्तो अर्काले बनाएको सामान घमण्ड गरे हुन्छ होइन।
हजुर हजुर। हुँदैन। हो।
जस्तै अर्काले बनाइदिएको सामान बनाएर नि घमण्ड गरेर के गर्ने यो क्षेत्रमा होइन।
हजुर
अब त्यस्तो भनेको कोही कोही युवा अवस्थामा गर्लान् होइन, तर म चाहिँ त्यस्तो लाग्छ, म चाहिँ अब अरूलाई लाग्न सक्छ।
हजुर।
अब यो अलिकति सिरियस त हो, यो क्षेत्रमा सिरियस मान्छेलाई अलिकति देख्दाखेरि अलिकति त्यस्तो लाग्न सक्छ होइन।
अँ
तर यो काम भनेको वान वेको काम कुनै ध्यान दिएर गर्नुपर्छ, एकदम सेन्सिटिभ काम हुन्छ कुनै बनाउँदाखेरि
हजुर। दिमाग त अब पुरा पानी खाएपछि जस्तो गर्नुपर्छ होइन।
त्यस्तो हुन्छ।
अब त्यस्तो बेलामा कोही मान्छे अलिक बोलिने फुर्सद पनि हुँदैन होइन।
हुँदैन।
अब कुनै मान्छे अब बोलौँ भन्दा पनि अब बोल्नको लागि राम्रोसँग ध्यान दिएर बोल्नुपर्छ। अब ध्यानै मिसिनतिर ध्यान छ अनि नबोल्दा चाहिँ अलिक कस्तो अब मान्छेलाई चाहिँ अलिक बोल्दैन जस्तो चाहिँ लाग्छ, स्वाभाविक कुरा हो।
हजुर हजुर
तर रियालिटीमा चाहिँ म चाहिँ अब काम हुन्थ्यो त काम वान वे लगाइसकेपछि सकेसम्म एउटै काममा लगाइसकेपछि ध्यान केन्द्रित भएको बेला त्यस्तो त्यति बोल्ने बानी छैन, त्यो त्यस्तो फिलिङ हुनसक्छ।
हजुर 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 हजुर
तर अरू बेला चाहिँ फेरि म अलिक गफाडी नै हो, मजाले गफ गर्न होइन, त्यस्तो कुनै लाग्दैन मलाई चाहिँ, त्यस्तो लाग्दैन।
हजुर। तपाईँ मैले यसो अब तपाईँको अन्तर्वार्ता लिँदा लिँदै पनि तपाईँको अलिकता कमेडी टाइपको तरिकाले बोल्नुभयो, तपाईँको केही कला गला पनि उत्पन्न गर्न सक्नुहुन्छ कि?
ए कलाहरू भन्न खोजेको मतलब
हजुर, भन्नु खोजेको मतलब तपाईँको चाहिँ कलाहरू केही छ कि?
ए यो सेक्टर बाहेक अरू कला भने मसँग अरू कला भनेको त्यस्तो यस्तो मेकानिक पेसा भयो होइन।
हजुर हजुर।
अरू भनेको अब के को भने अब जस्तो
यसो सर, अब प्रायः जस्तो कुनै अब यो टेक्निकलहरू अब व्यक्तिहरू हुन्छ होइन, अब आफ्नो दोकान एक्स्ट्रा राखेर पनि कुनै गीत गाउन गीत पनि रेकर्ड गरिन्छ, कुनै अब कमेडी क्षेत्र पनि लागिरहेको हुन्छ होइन, ऊ आफ्नो सुटिङमा गएको हुन्छ र अर्को सुटिङमा गएको हुन्छ, फेरि आफ्नै काममा आएर यो क्षेत्रमा पनि प्रवेश आफ्नै काममै निरन्तर दिइरहेको पनि पाएको छ।
ए
तपाईँको त्यस्तो कलाकार बन्ने इच्छा चाहिँ थियो कि थिएन योभन्दा पहिला?
अब यो मेरो टेक्निकल क्षेत्रमा धेरै कला भएको हुनाले होइन, अरू क्षेत्रमा म सानोतिनो कला त होला, जस्तै म अब खेलकुदतिर आफ्नो कला छ भन्छ होइन, अब त्यस्तो अन्य कला भने खासै छैन मेरो भन्नु पर्यो।
हजुर हजुर हजुर। खासै छैन। तपाईँको खालि यही मात्र कला,
त्यही भन्नु पऱ्यो
तपाईँको खालि यो पसल बाहेक खालि ब्याडमिन्टन तपाईँले खेलकुदमा मात्रै।
खेलकुदमा।
तपाईँको अब कुनै बेलामा त ओहो म पनि अब यसो गीत त तपाईँले हल्का हल्का फल्का त अलिअलि गाउन त सक्नुहुन्छ होला।
गीत गाउने कला चाहिँ छैन मेरो, गीत गाउने कला होइन मेरो, अलि हँसाउने गफले हँसाउने कलाहरू होला होइन।
हजुर हँसाउने। हजुर,
यो समय सान्दर्भिक म यसो कमेडी कुनै बेला हँसाउने गफ चाहिँ गर्न सक्छु।
तपाईँको हल्का क्यारिकेचर देखाउनुहोस् न सत्य सर,
हो त्यही त, क्यारिकेचर छैन मेरो।
कमेडी हल्का हँसाउने।
हँसाउने गफ अनुसार हँसाउने अब कुरा निक्लिनु पऱ्यो नि त।
हजुर हजुर हजुर
यो सन्दर्भमा कसरी कमेडी गर्नु तपाईँले ल भन्नुहोस्।
हजुर। त्यो सर अब के गर्नु, म त अब यसो मोबाइल बनाउनु आएको थियो, के गर्नु, त्यही पनि अब मैले सत्य सरले त अब मोबाइल त बनाइदियो, त्यही पनि राम्रैसँग बनाएँ नि होइन त सत्य सर? के भन्न चाहनुहुन्छ हजुरले?
तपाईँ त कमेडी, तपाईँले पो कमेडी गर्नुभयो त, ठिक छ कुरा होइन।
हजुर
अब अनि म त्यस्तो अब सन्दर्भ कुरा निक्लेपछि मात्र कमेडी कुरा आउँछ नि त। अब जस्तो अहिले कसरी निकाले, अब त अहिले चाहिँ मैले अहिले त्यसमा भएन, ठिक छ।
हजुर हजुर।
अरू कुरा सोध्नुहोस् केही।
अब सत्य सर, अब यो क्षेत्र यो टेक्निकल रुममा टेक्निकल अब तपाईँले यो राख्नुभयो र अहिलेसम्म तपाईँको अब कति फाइदा भएको छ, आफ्नो लाल बच्चाहरूलाई कतिको पालन पोषण भइरहेछ होइन, यही क्षेत्रबाट चाहिँ तपाईँ?
फाइदा कुरा गर्नुभयो।
हजुर
अब यस्तो फाइदा साइदा फाइदा भन्ने कुरा यस्तो हुन्छ कि भन्दाखेरि अब यो सेवा पनि हो फाइदा पनि हो। अब सेवा पनि गर्ने हो फाइदा पनि त्यही अनुसार हुन्छ अनुपातमा।
हजुर
जति सेवा गरे अनुसार मेवा पाइन्छ भन्छ नि, अब सबैको जति सेवा गरे अनुसार अब शुल्क पैसा पनि अब त्यस्तो ठिकै छ, अब सन्तोषजनक छ भन्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
यसो पेसामा कमाइ ठिकै छ, कमाइ तपाईँ जुनसुकै क्षेत्र, तपाईँ क्षेत्रमा पनि सन्तुष्ट हुन सिक्नुहोस् के।
हजुर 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 हजुर
तपाईँ अब यो लाइनमा लाग्नु भएको छ होइन, जो राम्रोसँग कसरी अगाडि बढ्ने त्यसमा लाग्नुहोस्।
हजुर
अब म पनि यही क्षेत्रमा म अब कमाइ नभए पनि केही छैन, अब एउटा कुनै एम बोकेर अब राम्रोसँग डेभलप गर्न चाहन्छु क्या।
हजुर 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 हजुर
अब यही क्षेत्रमै डेभलप गर्न। अन्त मैले अरूतिर अरू सेक्टर चुज गरेको छैन मैले, अरू सेक्टर चुज गरेको छैन मैले होइन।
हजुर
त्यही हिसाबले होइन अझ डेभलप कसरी हुन्छ त, अब नयाँ मेसिन भित्राएर हुन्छ कि अब अरू सामान बनाउने सामान अझ यस्तो मर्मत गर्ने सामान धेरै भित्राएर हुन्छ कि।
हजुर हजुर हजुर। अनि प्राविधिक क्षेत्र विकास वितरणको लागि के भन्न, नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
प्राविधिक विकासको लागि नेता भनेर के भन्नु है, नेता जनताको हितमा काम गर्ने भए पो नेता, न यस्ता मलाई नेता त के नेता भन्नु खासै देखिएन क्या तपाईँको।
हजुर हजुर हजुर
अहिलेको नेता भनेको अहिले सबै भ्रष्टाचारी जस्तो देख्यो, भ्रष्टाचारी कमिसन कता के गर्ने अब त्यस्तै त्यस्तै नेता त देखाएको छ होइन।
हजुर हजुर हजुर
अब कुरा गरौँ अब जस्तो अब यी नेताहरू विदेश मन्त्री नेताहरू विदेश भ्रमणमा निक्लिन्छ नि, अब यी धुपो नेताहरू विदेशमा गएर त्यो खानाको लागि मात्र घुम्नको लागि मात्र जान्छन् कि त्यहाँका केही प्रविधिहरू भित्राउने पनि दिमाग लिएर जान्छन् क्या।
हजुर हजुर हजुर
मलाई चाहिँ लाग्छ अब अरू देशका नेताहरू चाहिँ त्यहाँ गएपछि त्यहाँको प्रविधि कसरी आफ्नो देशमा ल्याउने, के कुरा अब केही कुराहरू ज्ञान लिने, के अरे अमेरिका भ्रमण गएका छन् भने अब खाने टेबलमा त खाने टेबलमा सुहाएको छन् भनेदेखि मान्नु सपोज या त्यस्तो सपोज त्यसरी गयो भनेदेखि चाइना नेताले चाहिँ त्यहाँ टेबलमा त अटोमेटिक सिस्टम हुन्छ, धेरै आइटमहरू एउटा आइटम एउटा थिच्दाखेरि एउटा आइटम आउने, अरू कुराहरू त्यस्तो विकास रहेछ भनेदेखि अब चाइनाले चाहिँ के सोच ल्याउँछ भने योभन्दा बेसी यो टेक्निकल कुरा यस्तो तरिका रहेछ।
हजुर। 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 हजुर।
अब त्यहाँ मान्छेसँग नि बुझेर उसले चाहिँ यो त्यहाँ बुझेर योभन्दा अर्को प्रविधि भित्राउँछु भन्ने सोचमा चाहिँ त्यो चाइनिज नेताले चाहिँ त्यस्तो दिमाग सोच्छ अरे भनेदेखि नेपाल चाहिँ के छ भने अब यो आज यो आइटम चाखियो, अर्को आइटम के आउँछ, अब दारू आइटम सड्काउने आइटम अर्को छ भने आज अर्कै ब्रान्ड फाट्ने, यो थिचेर अर्को खानेतिर मात्र ध्याउन हुन्छ अरे क्या।
हजुर। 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 हजुर।
यस्तो अब यो नेताहरूको हातमा छ, अब उनीहरूले चाह्यो भने विकास गर्ने हो भनेदेखि अब त्यस्ता प्राविधिक सेक्टरले विकास गर्नु पऱ्यो क्या।
हजुर। हजुर।
जस्तै सञ्चार क्षेत्र, कम्युनिकेसन, जति जस्तो नेटवर्किङ भनेको एकदम स्ट्रङ के हुन्छ भने जस्तो तपाईँ हामीमा जति कम्युनिकेसन भएछ त्यति विकास हो नि त हो नि।
हजुर। हजुर। हजुर।
कम्युनिकेसनको आधारमा विकास हुने पनि रहेछ क्या।
हजुर।
अब यो सञ्चार क्षेत्र पनि त्यस्तै हेर्नु, त्यो लथालिङ्गै छ भने जस्तो अब नेटवर्किङ छैन, अब यो ठाउँ ठाउँमा अब टेलिफोन लाइनसम्म पुगेको छैन, इन्टरनेट चलाउन कहाँबाट पाओस् होइन, अब त्यस्तो विकास गरेको छैन।
हजुर। छैन। हजुर। हजुर।
अब यो के भन्ने, अब यो अहिलेभन्दा एउटा अब गर्ला जस्तो एउटा नेता थियो, अहिले नै एउटा राजीनामा दियो नि, कुन चाहिँ एउटा डुगु लन्ठन त्यो बास्कोटा भन्ने के जाति नेता, अझ नाम पनि थाहा छैन।
हजुर। हजुर। हजुर।
अब राम्रो काम गरे भए पो नाम थाहा हुनु होइन।
हजुर।
कुन चाहिँ हो त्यो, त्यसले अब गर्ला भने त्यसले पनि कति के के कमिसनमा केमा भएर अहिले के अरे त्यसलाई पनि अब निकालिदियो भने उसबाट सञ्चारबाट निक्ल्यो त्यो।
हजुर। हजुर। हजुर।
अब यस्ता सञ्चार अरू त्यस्ता त्यस्ता मन्त्रीहरू गर्ने मन्त्री भन्ने त्यस्तो देखेन क्या।
हजुर।
अब यो गर्नको लागि चाहिँ अब अलिकति युवा नेता अलिक गर्न सक्ने खालका होइन, अलि भिजन भएका नेताहरू र भिजन भएको होइन, त्यस्तो भिजन भन्न खोजेन कि अलिकति दूरदर्शी भएको भनेको त्यस्तो टाइपको नेता त्यस्तो दूरदर्शी भएको नेता, युवा नेता प्लस अनि अलिकति साइडमा बुढाहरूको बुढा नेताहरूको पनि यसो केही अब आइडिया दिने खालका केही मिलेर
हजुर। हजुर। भिजेकै हुनुपर्छ। हजुर। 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 हजुर।
अब त्यसरी प्रविधिलाई विकास गर्ने खालको हो भने चाहिँ केही देशमा केही उन्नति प्रगति होला।
केही गर्न सकिन्छ। हजुर।
होइन भने बुढा डुकुलन्ठन नेताहरूबाट गऱ्यो भने त्यो कुवा मुनिको भ्यागुतो जतिसुकै टुवाटर कराए पनि त्यो कुवामै भने जस्तै हो क्या, त्यस्तै हो।
हजुर। हजुर।
त्यो विकासको फड्को मार्न सक्दैन, त्यही हो।
अब प्रायः जस्तो अब कुनै दुर्गम दुर्गम क्षेत्रहरूमा पनि कुनै प्राविधिकहरू, कुनै अब नेटवर्कहरू, अब मोबाइल फोनहरू पनि सेवा सुविधा त्यस्तो दुर्गम क्षेत्रहरू ठाउँमा पनि पुगेको छैन। त्यो चाहिँ के कारणले होला?
त्यही त भनिहालेँ नि, अब यो धुपरे नेताहरू डुकुलन्ठन खाँदाकै ठिक छ, यो भ्रष्टाचारी नेताहरू के कुरा गर्नु होइन।
हजुर।
जस्तै अब यो एउटा कुरा के छ भने एनसेलको छ नि, एनसेलको कर उठाउन कति बाँकी छ भने एनसेलको मोबाइलको कर, अब एनसेलको त्यस्तो नेट स्पिड चल्दाखेरि एनटिसीको नेटै स्लो चल्छ क्या, एनटिसी सिमको।
हजुर। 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 के कारणले होला?
अब त्यही त भन्दैछु।
हजुर।
अब त्यो एनसेलको सबै त्यो कर कति उठाउन पाइन्छ, त्यो कर उठाएर एनटिसीको क्षेत्र विकास गरे भइहाल्यो नि। त्यति कमन सेन्स त छैन डुकुने नेताहरू चाहिँ के भने होइन, त्यस्तै त्यस्तै कुरा छ।
हजुर। हजुर।
अब के भन्नु अरू, त्यस्तै हो।
हजुर।
अब जति कुरा गरेँ नि अब के यस्तै हो, के भन्नु।
हजुर। चुइयाधारी अनलाइन टिभी मार्फत यहाँ हाम्रो सत्य सरसँग चाहिँ मैले अन्तर्वार्ता लिँदाखेरि उहाँले समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद सहित तपाईँहरूले पनि अब यो अनलाइन टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला र हाम्रो सेयर गरेर बजार समेत जताततै पनि हाम्रो यो अन्तर्वार्तालाई फैलाउने चाहिँ कोसिस गर्नु है। धन्यवाद। धन्यवाद सर।
हवस् त धन्यवाद।
हस् त।
हवस् धन्यवाद, नमस्कार।